Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
बँदेललाई मार्न थापेको विद्युतीय पासोमा परी एकै परिवारका 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 2 महिला र 1 पुरुष रहेका छन्। ठाकुर बाबा नगरपालिका 3 का 32 वर्षीय बालकृष्ण थारू, उहाँकी श्रीमती 29 वर्षीय सुनिता र बालकृष्णकी भाउजू 43 वर्षीय बेलमतीको पासोमा परी ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक हेमबहादुर शाहीले जानकारी दिएका छन्। गैराती 10 बजेतिर एकजनालाई करेन्ट लागेको थियो। बचाउने क्रममा अरू दुईजनालाई पनि करेन्ट लागेर ज्यान गएको प्रहरीले जनाएको छ। पासो थाप्ने 83 वर्षीय राजबहादुर शाहीलाई प्रहरीले पक्राउ गरेको छ। यसैबीच पूर्वी चितवनको राप्तीमा शुक्रबार राति एक पुरुषको हत्या भएको छ। राप्ती नगरपालिका 9 शीतलपानीका 49 वर्षीय कान्छा लामाको हत्या भएको हो। लामाको हत्या आरोपी छिमेकी 50 वर्षीय दशरथ मल्ललाई नियन्त्रणमा लिने क्रममा प्रहरी र स्थानीय बीच झडप भएको थियो। झडपमा प्रहरी निरीक्षक रोशन खड्का सहित 5 जना प्रहरी र 2 जना स्थानीय घाइते भएका जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी ओम बहादुर अधिकारीले बताएका छन्। शुक्रबार राति 9:45 बजे बाटोमा हिँडिरहेका लामालाई मल्लले रड प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। पुरानो रेसिपीका कारण मदिरा सेवन गरी मल्लले लामाको हत्या गरेको जिल्ला प्रहरी कार्यालय एसपी अधिकारीले जानकारी दिएका छन्। हत्या आरोपीलाई नियन्त्रणमा लिने क्रममा स्थानीयले ढुङ्गामुढा गरेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर र अश्रु ग्यास प्रहार गर्नु परेको उनले बताएका छन्। घाइते प्रहरी निरीक्षक खड्काको आँखामा चोट गम्भीर रूपमा लागेको छ भने अन्यको अवस्था सामान्य रहेको प्रहरी उपरीक्षक अधिकारीले जानकारी दिएका छन्। शुक्रबार राति नै आरोपी मल्ल र लामा शवलाई भरतपुर ल्याइएको थियो। त्यस्तै दंगा प्रहरी नियन्त्रण गण दरबन्दी भई थप जिल्ला प्रहरी कार्यालय चितवनमा थप टोली आएका प्रहरी जवान अनिल विक, प्रहरी जवान निकेश प्रजा, प्रहरी हवलदार टेकेन्द्र राणा घाइते भएका छन्। विकको दाँत भाँचिएको छ। स्थानीयवासी सुषमा पुन र कुशल पुन पनि घाइते भएका छन्। उनीहरूको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। घटनास्थलबाट शवसँगै हत्या आरोपीलाई पक्राउ गर्दा झडप भएको थियो। स्थानीयले पक्राउ परेका मल्लमाथि आक्रमण गर्न खोजेपछि झडप भएको थियो। त्यस क्रममा भिड नियन्त्रण गर्न प्रहरीले हवाई फायर पनि गरेको थियो। शव भरतपुर अस्पतालमा राखेर परीक्षण गरिँदैछ। रातभर तनावग्रस्त राप्तीको अवस्थामा भने सामान्य आएको छ। यसैबीच बझाङका एक युवकले आफ्नै हजुरआमाको हत्या गरेको खबर सार्वजनिक भएको छ। जिल्ला प्रहरी कार्यालय बझाङमा प्रहरीले आफ्नै हजुरआमाको हत्या आरोपीलाई पत्रकार सम्मेलन गर्दै सार्वजनिक गरिएको छ। यस्तो आरोपी बिहिबार पक्राउ परेका दुर्गाथली गाउँपालिका 5 का 23 वर्षीय सुभाष जिप्रेललाई प्रहरीले शुक्रबार सार्वजनिक गरेको थियो। कान र नाकको सुनको मुन्द्रा हात पार्न आफ्नै नातिले यस्तो कुकर्म गरेका थिए। सुभाष जिप्रेलले भदौ 27 गते बिहान 8-9 बजेको समयमा धारिलो हतियार प्रहार गरी 84 वर्षीय आफ्नै हजुरआमा रेखी देवी जेप्रेलको हत्या गरिएको बताएका छन्। आफ्नो घरमा बस्दै आएका सुभाषले हजुरआमालाई मारेर आँगन नजिकै शव गाडेको देखिएको छ। त्यसपछि प्रहरीको टोलीले खोज तलास गर्दा शव फेला पारेको थियो। सुभाषले हजुरआमाको कानमा लगाएका 2 थान सुनका मुन्द्रा र नाकमा लगाएको 1 थान सुनको मुन्द्रीको लोभले यस्तो गरेको स्वीकार गरेको प्रहरी नायब उपरीक्षक रूपक खड्काले जानकारी दिएका छन्। घटना 27 गते बिहान घटेको र दिउँसो उक्त गहना बिक्री गरी फेरि बेलुकी 6-7 बजेको समयमा घटनास्थल पुगी भित्र भएको शवलाई तानेर घर आँगनकै अघिपट्टि खाल्डो खनेर गाडेको जिप्रेलले स्वीकार गरेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको समेत डीएसपी खड्काले जानकारी दिएका छन्। 27 गते घटना भएको भए पनि प्रहरीलाई भने खबर 30 गते मात्रै भएको थियो। वडा नम्बर 5 का वडाध्यक्ष समेत रहेका रामबहादुर जिप्रेलले आमा 27 गतेदेखि घरमा नदेखिएपछि खोजी गर्नुभयो, तर कतै पनि पत्तो पाउनु भएन। कतै पनि पत्तो नपाएपछि उनले प्रहरीलाई खबर गरेको बताइएको छ। घरभित्र हेर्दा रगतका छिटा समेत देखिएपछि उनले प्रहरीलाई खबर गरेको प्रहरीले जनाएको छ।
त्यति बेलासम्म हत्याका आरोपी सुभाष परिवारकै सम्पर्कमा थिए। सुभाष 28 गते सदरमुकाम चैनपुरसम्म पुगेर केही कपडा खरिद गरी कपालमा रातो मेहेन्दी समेत लगाएका थिए। सुभाष 28 गते चैनपुरमै बसेर 29 गते गाउँघरतिर लागेको र उनी 29 गते हजुरआमा र आफू बस्ने घरमा नगएर अरूकै घरमा बसेका थिए। 30 गते बेलुका गाउँमा गाईगुई हल्ला चलेपछि वडा अध्यक्ष समेत रहेका जिब्रेलले प्रहरीलाई खबर गरेका थिए। खबर पाउने बित्तिकै जिल्लाबाट समेत प्रहरीको टोली घटनास्थलमा पुग्ने बारे जानकारी पाएपछि सुभाष गाउँबाट 31 गते बिहान फरार रहेका थिए। सुभाषलाई भाग्दै गरेको अवस्थामा लौवा देव डाँडाबाट पक्राउ गर्न प्रहरीले सफल भएको थियो। सुभाषले साथीसँग हजुरआमालाई यस्तो गरेको बारेमा समेत कुराकानी गरेको स्रोतले बताएको छ। प्रहरीले विस्तृत रूपमा अनुसन्धान गरिरहेको पनि बताइएको छ। यसैबीच एम्बुलेन्सको ठक्करबाट साइकल यात्रीको मृत्यु भएपछि कञ्चनपुरको गुलरिया बजारमा चक्काजाम भएको छ। दुर्घटनापछि आक्रोशित स्थानीयले सडकमा टायर बालेर चक्काजाम गरेका छन्। अत्तरियाबाट महेन्द्रनगरतर्फ जाँदै गरेको म 1 च 288 नम्बरको एम्बुलेन्सले बुधबार बिहान कृष्णपुर नगरपालिका 5 मा साइकल यात्रीलाई सवार हुँदै गर्दा स्थानीय कृष्ण बहादुर एयरलाई ठक्कर दिएको थियो। एम्बुलेन्सको ठक्करबाट घाइते भएका एयरको सेती अस्पतालमा लैजाँदै गर्दा बिहान 7 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। ऐर साइकलमा दुध लग्दै गर्दा एम्बुलेन्सले ठक्कर दिएको थियो। ठक्कर दिने एम्बुलेन्स रेडक्रस उपशाखा बाँसखेडाको रहेको प्रहरीले जनाएको छ। ठक्कर दिने एम्बुलेन्स र चालकलाई इलाका प्रहरी कार्यालय गुलरियाले नियन्त्रणमा लिएको जनाइएको छ। यसैगरी संसारमा भगवान भन्दा पनि ठुलो देवता भनेको आमा बाबु मानिने गरिन्छ। छोराछोरीलाई ज्वरो आयो भने आमा बाबु रातभरि नसुती आफ्नो बालबालिकाको उपचारका निम्ति कहाँ कहाँ पुर्याउँछन्। यो कस्तो कलियुग हो? आफ्नै 9 महिनाको बच्चालाई आफ्नै आमा बाबुद्वारा घाँटी रेटी हत्या गरिएको छ। रूपन्देहीको गैंडाहवा नगरपालिका वडा नम्बर 6 सूर्यपुरा बजार नजिकै बस्ने श्रीराम मल्लाह गानी नाम गरेको र निजको श्रीमती रेणु मल्लाहले शनिबार राति अन्दाजी 1 बजे आफ्नै घरको छतमा आफ्नै 9 महिनाको छोरा सुरज मल्लाहलाई धारिलो हँसियाले घाँटी रेटी हत्या गरेको आफ्नै घरको बेडमा लगेर राखेर आफ्नो बच्चाको हत्या भएको भनी हल्ला खल्ला गरेपछि स्थानीयले थाहा पाएको स्थानीयवासीले बताएका छन्। थप अनुसन्धानका लागि मृतकका आमा बाबुलाई इलाका प्रहरी कार्यालय लुम्बिनी पठाइएको सूर्यपुरा प्रहरी कार्यालयका प्रमुख राजकुमार पहाडीले जानकारी दिएका छन्। हत्याको कारण सोधपुछ गर्दा भएको सम्पत्ति सबै ठुलो दिदी अकालमती मल्लाहलाई मेरो आमाले नामसारी गरिएको र मेरो नामका लागि न त नागरिकता छ न त छोराको जन्मदर्ता छ, यसै कारणले आफ्नो छोराको हत्या गरी आफू र आफ्नो श्रीमतीको पनि हत्या गर्ने मृतकका बुबा श्रीराम मल्लाहले प्रहरीले पक्राउ गर्ने अवस्थामा बताएको स्थानीयवासीले जानकारी दिएका छन्।